सम्पूर्णमा नमस्कार। कपिलवस्तु जिल्लाको सदरमुकाम तौलिहवामा स्थित बेस लर्निङ सेन्टरले शिक्षक सेवा आयोग निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको तयारी गरिरहेका सम्पूर्ण विद्यार्थीहरूको लागि निशुल्क अनलाइन नमुना परीक्षा दिने व्यवस्था गरेको छ। उक्त परीक्षा दिनको लागि दिएका नम्बरहरूमा वाट्सएप मेसेज गरी वाट्सएप ग्रुपमा जोडिनुहोला। वाट्सएप ग्रुपमा जोडिसकेपछि तपाईहरूले उक्त ग्रुपमा अनलाइन परीक्षाको लिङ्क पाउनुहुनेछ। भिडियोमा देखाए जस्तै लिङ्कलाई क्लिक गर्नुहोला र तपाईको मोबाइलमा वा ल्यापटपमा यस्तो प्रकारको फर्म खुल्नेछ। फर्ममा तपाईले आफ्नो ओरिजिनल नाम लेख्नुपर्ने हुन्छ, त्यसपछि वाट्सएप नम्बर लेख्नुपर्ने हुन्छ। वाट्सएप नम्बर लेखिसकेपछि तपाईले आफ्नो एड्रेस लेख्नुहोला। एड्रेस लेखेपछि तपाईले तल हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 1, त्यसपछि प्रश्न नम्बर 2, त्यसपछि प्रश्न नम्बर 3 गर्दै तपाईले जम्मा 50वटा प्रश्न यहाँ पाउनुहुनेछ। 50वटा प्रश्नको अप्सनहरू पनि यहाँ चार चारवटा दिएको हुन्छ र तपाईले जानेको उत्तर यहाँ टिक लगाउनु पर्ने हुन्छ, जस्तै यहाँ भिडियोमा देखाइरहेको छ। र लास्टमा गएर तपाईलाई के गर्नुपर्छ भने सबमिट गर्नुपर्छ। सकेसम्म 50वटै प्रश्नहरू चाहिँ टच गर्नुहोला। यदि कुनै छुट्यो भने छोड्न पनि सक्नुहुनेछ, तर सकेसम्म चाहिँ 50वटै प्रश्नमा तपाईले टिक लगाउनु पर्ने हुन्छ। त्यो चाहिँ गर्दा राम्रो पनि हुन्छ, किनभने शिक्षक सेवा आयोगको लाइसेन्समा तपाईको माइनस मार्किङ छैन। माइनस मार्किङ नभएको कारणले प्रश्नहरू नछुटाउनुहोला। त्यसपछि यहाँ फर्ममा देखाए जस्तै सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि तपाईको फर्म सबमिट हुन्छ र यहाँ भ्यू स्कोर एउटा अप्सन देखिएको छ, जसबाट तपाईले आफूले कतिवटा प्रश्नको उत्तर मिलाउनु भएको छ भन्ने कुरा देख्न सक्नुहुनेछ। यसमा तपाईले तपाईको कतिवटा प्रश्न सही भयो र तपाईको कतिवटा प्रश्नको उत्तर चाहिँ गलत भयो भन्ने कुरा हेर्न सक्नुहुनेछ। जस्तै मैले यहाँ देखाउन खोजेँ, 50वटा प्रश्न थियो जसमा 6वटा मात्रै सही भएको हो र बाँकी प्रश्नहरूको उत्तर गलत भएको छ। सही भएको प्रश्नको उत्तरहरू हरियो देखाउँछ भने गलत भएको प्रश्नको उत्तरहरूको प्रश्न चाहिँ रातो रङको देखाउनेछ। साथै गलत उत्तर भएका प्रश्नहरूको सही उत्तर चाहिँ तल लेखिएको पनि हुन्छ, त्यो अनुसार चाहिँ अध्ययन गर्नुहोला। र तपाईले यसमा आफूले मात्रै कति नम्बर प्राप्त गर्नुभयो भन्ने कुरा मात्र थाहा पाउनुहुनेछ। समग्र रिजल्ट थाहा पाउनको लागि हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला। साथै तपाईहरूसित एउटा सानो अनुरोध पनि रहेको छ, तपाईहरूले यो परीक्षा दिइसकेपछि आफ्ना सम्पूर्ण साथीभाइहरूलाई पनि यसको लिङ्क सेयर गरिदिनुहोला।